फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु दर्शकवृन्द सिद्धारा अनलाइन खबर युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आज हामीले भुन्टी सिरियलको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, भुन्टी सिरियल आखिर के के भयो त, अब के होला त भन्ने विषयमा छोटो समीक्षा गर्नेछौँ। हो दर्शकवृन्द, भुन्टीले अब सुखका दिनहरू आएका छन्, भुन्टीले न्याय पाउनेछिन्। भुन्टीलाई जसरी चाहिँ ती एकजना पात्र पठाइएको छ त्यसको बदला एक एक गरेर लिनेछिन् र उनलाई साथ दिनको लागि उनको म्याडम तथा ती सुकुमाया मितिनी पनि आइपुगेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। हो दर्शकवृन्द, जबकि एउटा भनिन्छ नि कर्मको फल मिठो हुन्छ, त्यस्तै भएको छ। आज ती भूमिकालाई पनि त्यही कर्मले आज डोराइरहेको छ। भूमिका निकै दुखी भइरहेकी छिन्, हरेक पलमा मर्नु परेको छ, हरेक पलमा विगतमा भुन्टीलाई दिएका दुःखहरू सम्झिनु परेको छ। आमासँग मिलेर जुन एउटा भुन्टीलाई कहिले भोकै सुताउने, कहिले लडाउने, कहिले भर्याङबाट लडाएर पेटको बच्चा मारिने जस्ता कार्य गरेकी थिइन्, आज त्यही पापले गर्दा आज उनी रुँदै रुँदै बस्नु परेको अवस्था छ। साँच्ची नै उनी अस्ट्रेलिया जानको लागि बिहे गरेकी ती भूमिका भने आज घरमा चुलो चौको र भाँडा माझ्दै बस्नु परेको अवस्था छ दर्शकवृन्द। त्यो पनि बस्नु त राम्रो थियो, तर उनले भने त्यो कुनै जस पाइरहेको अवस्था छैन दर्शकवृन्द। उनले जस नपाए पनि काम त गर्नु पर्यो, के गर्नु, तर बाध्यता छ दर्शकवृन्द उनलाई। हो साँच्ची नै आज ती भूमिका भने निकै रोइरहेको अवस्था छ, निकै दुखी भएको अवस्था छ। उनलाई उनको श्रीमानले पनि साथ दिएका छैनन्, उनको ती दिदीले पनि साथ दिएको अवस्था छैन दर्शकवृन्द। तँलाई के गर्नुपर्छ त भाँडा माझ्न आएकी होस् कि टोलाउन आएकी होस्, तैँले के सोचेकी छेस्, हामीलाई यहाँबाट भाग्छु भनेकी छेस्, हामीलाई फसाउँछु भनेकी छेस् जस्ता कुराहरू उनले गरेको अवस्था छ। तर ती भूमिकाले भने मैले केही गर्न खोजेको होइन, मैले आमालाई सम्झेर बसेको थिएँ भन्दा पनि उनले विश्वासै गर्दैनन् दर्शकवृन्द। आज साँच्ची नै त्यो एउटा देख्दा निकै दुःख पनि लाग्छ। उता भूपेन्द्र र जेरीको पनि बिजुक अवस्था हुने देखिएको छ। भुन्टीलाई सम्पत्ति नदिकन कुनै पनि हालतमा अब तिमीलाई चाहिँ हामीले राख्दैनौँ, तिमीलाई चाहिँ जसरी भए पनि त्यो सम्पत्ति दिनुपर्छ भन्ने कुरा गरिराख्दा भूपेन्द्रका दाइ भुवनले, भूपेन्द्रले पनि म दिन्न भनिरहेका छन्। तपाईँ पनि त्यही भुन्टीतिर लाग्नुभयो दाइ भनिरहेका छन्। तर भूपेन्द्रले भनिरहेका छन् कि भुवनले तैँले सम्पत्ति नदिकन हुँदैन, सम्पत्ति दिएनस् भने तँलाई जे पनि हुनसक्छ, त्यसैको पापको कारणले त बर्बाद हुनेछ, त्यति सोझी केटीलाई तैँले दिनैपर्छ सम्पत्ति भनिरहेका छन् दर्शकवृन्द। उता ती श्रियाको भने सपनाहरू चकनाचुर हुने अवस्था देखिएको छ। आधा सम्पत्ति लिएर सबै सम्पत्ति तिम्रो नाममा गरिदिन्छु, मलाई भूपेन्द्रसँग विवाह गराइदेऊ भनेर आएकी जेरीलाई अब विवाह गराउन नसक्ने हुन् कि भन्ने उता टेन्सन परेको छ। जेरीलाई भनेका छन् भुवनले, तिमीले जे गर्ने गर, मलाई मतलब छैन, तिम्रै कारणले आज भुन्टीको घरबार बिग्रियो, तर सम्पत्ति चाहिँ दिनुपर्छ, तिमीले जे गरे पनि गर, भोलिका दिनमा तिम्रो जिम्मा लिन सक्दैनौँ हामीले। भूपेन्द्रको सबै बानी मैले तिमीलाई भनेको छु, भूपेन्द्र राम्रो बानी छैन, अहिले जस्तै भोलि बिहान तिमीलाई बिहे गरेपछि केटी घुमाउँदै हिँड्यौ भने मलाई केही भन्नु छैन, त्यो सबै तिम्रो जिम्मामा छोडिदिए भनिरहेका छन् दर्शकवृन्द ती भुवनलाई। तर ती जेरीलाई भने त्यो कुरा उल्टो लागेको छ। भूपेन्द्रसँग गएर भन्छन्, हामीलाई तिम्रो दाजु र भाउजूले सँगै हुन दिँदैनन्, अब हामी केही गर्नुपर्छ, अब भुन्टीलाई जसरी पनि हामीले निकाल्नुपर्छ र त्योसँग भएको सम्पत्ति फिर्ता लिनुपर्छ भन्ने कुराहरू गर्दा उनीहरूले भुन्टीलाई एउटा माया जालमा बुन्नको लागि एकजना पात्रलाई पठाएका छन्, 5 लाख रुपियाँ दिन्छु भनेर। तर ती 5 लाख दिने पात्रले पनि चापट खाएका छन् भुन्टीको। ती भुन्टी देख्नलाई सोझी थिइन्, तर साँच्ची नै भुन्टीको मन भने यति बाठो भइसकेको छ कि दर्शकवृन्द, यति सोझी भएकी छन्। आज त्यो देख्दै गर्दा निकै नै खुसी लागेर आउँछ दर्शकवृन्द। उता टोकले आफ्नो दाजुको भरपुर साथ पाएकी छन् भने उनको मितिनी सुकुमायाको साथ, त्यस्तै गरेर ती बेला फेरि अर्की उनकी घरबेटी मालिकनी यानि कि म्याडम आइपुग्दाखेरि उनको भने साथै साथ भएको छ। सबैले त्यही भूपेन्द्रसँग अलग हुनुपर्छ भनिरहेका छन् भुन्टीलाई। र कपडाहरू पनि टन्नै ल्याइदिएकी छन् र तिमीले पढ्नुपर्छ पनि भनिरहेको अवस्था छ। यति बेला हामीले ती नयाँ भाग हेर्दै गर्दा दर्शकवृन्द हो, अब भुन्टीले कस्तो कदम चालिन् त, के गर्लिन् त भन्दा सबै कुरा मितिनी र उनको परिवारमा निहित रहेको छ। भूपेन्द्रलाई के गर्ने भन्ने कुरा, जबकि ती भुन्टीलाई फसाउनको लागि गएका थिए ती व्यक्ति उनको घरमा एउटा बिल बुझाउने बहानामा, तर त्यहाँ पनि झापड खानु परेको छ। तल आउन भन्दै नाटक बहाना गरिरहेका थिए अनि नजिकै आउँदाखेरि अलि ओर आउन भन्दै गर्दा भुन्टी नआइसकेपछि त्यहाँ म त मर्छु क्या हो भन्दै जस्ता कुराहरू गर्दै गर्दा दर्शकवृन्द उनले लडेको नाटक गर्छन्, घुमाएको नाटक गर्छन्, तर भुन्टी भने नजिक आएकी थिएनन् दर्शकवृन्द। यति हुँदै गर्दाखेरि त्यहाँ दर्शकवृन्द उनले टोकलेलाई बोलाउँछिन् माथिबाट, आँखामा झार पर्यो भन्दै गर्दा उनले आँखामा झार निकाल्नको हेर्न खोज्छिन्, उनले लौरो टेकेर उभिनु भन्छन्, तर उनले हात समाउन आइसकेपछि झापट हानेकी छिन् र टोकले आएर उनलाई राम धुलाई गरेका छन् र उनलाई त्यहाँबाट निकालेको अवस्था छ दर्शकवृन्द। अब भुन्टी साँच्चै नै कता जाला त दर्शकवृन्द? भुन्टी सिरियल अब के देख्न पाउला त? त्यसको लागि कमेन्ट गर्नुहोला।